यहाँसम्म हेर्दाखेरि राम्रै लागिरहेको थियो, तर त्यसपछि चाहिँ जे हेर्न मिल्छ, कसले सोचेको यो सिन है। गाडी पड्किन्छ, गाडीको टायर बलेको अवस्था। King is back. Recently Nikhil Upreti सरको मच अवेटेड मुभी आचार्यको फर्स्ट लुक भिडियो आज रिलिज गरिएको छ। एउटा कुरा चाहिँ भन्नै पर्छ है, अहिलेको समयमा धेरै नयाँ एक्टरहरू छन्, एक्सन गरिरहेका छन्, नो डाउट राम्रा छन् है, तर नेपाली सिनेमामा प्रोपर एक्सन सुरुवात गर्ने एउटै ओजी एक्सन स्टार हुन् निखिल उप्रेती। अहिले पनि याद आउँछ मलाई, सानो छँदाको गाउँ गाउँमा 8-10 जना निखिलहरू हुने गर्थे र एक्सनका अलग अलग मुभ्सहरू निखिलकै नामबाट चल्थ्यो। इभन मुभिजहरूमा एक्सन रिलेटेड केही नयाँपन पनि गर्ने गर्थे, लाइक कुनै फिल्ममा सात तल्लाबाट हाम फाल्नु या कुनै फिल्ममा बिना सपोर्टको पुलमा हिँड्नु, कुनैमा हेलिकप्टरबाट हाम फाल्नु र अरू पनि रियल स्टन्टहरू गर्ने गर्थे है। म त thank you पनि भन्न चाहन्छु निखिल सरलाई कि बाल्यकाललाई यादगार बनाइदिएकोमा, इन्टरटेनिङ बनाइदिएकोमा है। ओके, अब आचार्य मुभीको फर्स्ट लुक भिडियोको कुरा गरौँ र पुरै अनेस्टली आफ्नो भ्युज राख्नेछु यो first look video related. So सुरु गरौँ। फर्स्ट लुक भिडियोको सुरुवातमा एउटा चिल हेर्न मिल्छ, बादल चिरेर रफ्तारमा अगाडि बढिरहेको हुन्छ। चिलको नेचुरल आवाजमा बीजीएमको प्रोग्रेसन दामी छ। या बीजीएममा चाहिँ राम्रै काम गरेका छन् है, र फिल्ममा सायद BGM one of the best part पनि हुन सक्छ है। त्यसपछि प्रोपर सीजीआईले बनाइएको भिएफएक्स सट्सहरू हेर्न मिल्छ। जङ्गलको सट हेरौँ या खोलाको भनौँ या रोडको, इभन जुन चरा चिल छ त्यसको पनि प्रोपर भिएफएक्स सट नै हो। सो यो फर्स्ट सिक्वेन्समा निखिल उप्रेती बाहेक बाँकी जे पनि हेर्न मिलिरहेको छ सबै सीजीआई भिएफएक्स हो र यो एकदमै हाई क्लास त भन्दिनँ, तर नेपाली सिनेमामा यतिको राम्रो छ है। या नक्कली जस्तो त हेर्ने बित्तिकै ओहो कस्तो कस्तो टाइपको फिलिङ हुने त्यस्तो त छैन। या 400-500 करोडको आदिपुरुष भन्दा त राम्रै छ यार। त्यसपछि ब्याकबाट धोती लगाएको अवस्थामा आँखामा डिजिटल डिभाइस लगाएको निखिल उप्रेतीको ब्याकबाट लुक हेर्न मिल्छ र जुन चरा चिल उडिरहेको थियो ठ्याक्कै निखिल उप्रेती सरको हातमा गएर बस्छ। या यो सट चाहिँ कुल चाहिँ छ है। र त्यसपछि आचार्यको टाइटल हेर्न मिल्छ र यो यहाँसम्म हेर्दाखेरि राम्रै लागिरहेको थियो, तर त्यसपछि चाहिँ जे हेर्न मिल्छ म एकछिन सक भइहालेँ। सोचिरहेको थिएँ कि यो साँच्चै नै हेर्दैछु म, यसको के जरुरी थियो, यो रियाक्सन थियो है। मतलब कसले सोचेको यो सिन है। मतलब यो सिनमा के चलिरहेको छ भन्दाखेरि एउटा गाडी पड्किन्छ, गाडीको टायर बलेको अवस्थामा उडेर आउँछ र त्यो टायर बलिरहेकै अवस्थामा निखिल उप्रेतीले एउटा हातमा सायद एउटा औँलामा, एक त यो सिन पुरै नक्कली जस्तो लागिरहेको छ, अर्को कुरा त्यो टायर आफैमा भारी हुन्छ, एक त आगो बलिरहेको छ, एक त उडेर पनि आएको छ, त्यसलाई एउटा औँलामा बोकेका छन्। यो सिनबाट चाहिँ भगवान विष्णुको सुदर्शन चक्र जस्तै सिम्बोलाइज गर्न खोजिएको छ होला, या कि यस्तो पनि हुनसक्छ निखिल उप्रेती सरको यो जुन आचार्यको क्यारेक्टर छ यो क्यारेक्टरसँग के स्पेसल पावर्सहरू हुन्छन् र यदि स्पेसल पावर्सहरू छ भने यो नर्मल कुरा भइहाल्यो। र रुमर्स पनि चलिरहेको छ कि मुभी अलिक सुपर हिरो टाइपको जनरलाई पनि छुन सक्छ। यो अहिले त यो फर्स्ट लुक भिडियो मात्रै हो, टिजर ट्रेलर आइसकेपछि बाँकी कुराहरू भन्न सकिन्छ। र मुभीका राइटर, डाइरेक्टर, इभन एक्टर आफै हुन् निखिल उप्रेती र यो आफै राइटर डाइरेक्टर भइसकेपछि लाइक स्क्रिनमा अझै बेस्ट तरिकाले प्रेजेन्ट गर्न सक्छन् मुभीलाई। र यो कुराले पनि मुभीलाई म अहिले नै जज गर्न चाहदिनँ त्यो एउटा सिनको कारणले। बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले यो आचार्य मुभीको फर्स्ट लुक भिडियो टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा दिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।